एउटा सपना छ तिमीलाई माया गर्ने।
हेरिरहन पाऊँ माया गरिरहन पाऊँ।
चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। Thank you, साथ दिनुभएकोमा thank you sir.
श्रीमान श्रीमतीमा सम्बोधन गर्दा पनि प्रमेशकै नाममा।
दुःख थियो र पनि आफ्नो छोरालाई चाहिँ दुःख नहोस् भनेर अरू संसार पनि जन्माउन।
म सानैमा हुँदाखेरि बाबु चाहिँ खस्नु भएको। गीताङ्गे अब सानैदेखि सोख थियो बिचरालाई हो, अलिक मैले पनि त्यतिखेर खर्चले धान्नु सकिनँ। त्यो भएको कारणले गर्दाखेरि अब त्यही हो, 7 वर्षदेखि सङ्गीत बिर्तामोडमा सिक्न थाल्यो। त्यस पछाडि यसो सिक्दै सिक्दै गएर अहिले जे होस् छोराले राम्रै गर्दैछ। पहिला म पनि गीत गाउँथेँ, गीतमा चाहिँ मलाई पनि सोख थियो, तर अब मेरो आमा अलिक सिधा हुनुहुन्छ, भाउ हुनुहुन्न। म सानैमा हुँदाखेरि बाउ चाहिँ खस्नुभएको, त्यस कारणले गर्दाखेरि म चाहिँ अब सङ्गीत सिक्नु पनि पाइनँ, अब पढले गर्नु पनि पाइनँ। चिठी तिमीलाई लेखौँ भन्छु, मनको पीडा मनमै रह्यो, सम्झनाले सताइरह्यो, त्यो आँखाले हेरिरह्यो, मनको कुरा मनमै रह्यो। ल हजुर यति नै, मैले योभन्दा अब उता चाहिँ रट्नै पर्ने अवस्था आउँछ कि। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने, पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊँ माया गरिरहन पाऊँ, हेरिरहन पाऊँ माया गरिरहन पाऊँ। हजुर यति नै।
एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। यति नै।
अलिक दुःख दुःखले होइन सिक्न पाइएन। अब गीतको त मलाई त सोख छ नि जतिसम्म, र त त्यही भएर होला होइन, मेरो छोरा त्यो गीतमै लागि पर्यो, सङ्गीततिर।
म चाहिँ प्रमेशको बाबा भन्छु।
अब यस्तो पनि हो नि त, अब छोरा पनि एउटा होइन त्यस्तो मान्छे बिग्रिने नासिएको खालको छैन। हुन त मेरो छोरालाई फुर्काएको होइन होइन, तर एकदम राम्रो छ, बानी व्यवहार एकदम शिर स्वभाव राम्रो छ छोराको। मैले जति पनि यो दुःख गरेँ नि लगानी जति पनि यहाँ मैले 10 नङ्ग्रा खियाएर गरेको छु नि, त्यो चाहिँ एकदम राम्रो सही ठाउँमा लागु गरिदियो।
सही ठाउँमा भयो, कति गरियो गरियो नि सर। त्यो सानै हुँदादेखि अब सङ्गीत सानैदेखि त्यो 6 वर्षकोदेखि नै पुरा गीत गाउने, अनि गीत गाउने, अनि त्यहाँदेखि उसलाई स्कुल जाँदा पनि गीतै गाउने, घरमा बस्दा पनि गीतै गाउने, भात खाँदा पनि गीतै गाउने। अनि म चाहिँ यो के भएको होला, यो पागल हुन्छ होला, यो नपढेर अहिले गीतै मात्रै गाउँछ भनेर चाहिँ हो त्यस्तो भन्थेँ होइन। अब उसलाई सोख रहेछ क्या गीत गाउनुको लागि, ठुलो सोख रहेछ। अनि यहाँ गाउँघरमा अब यस तपाईँले देखिहाल्नुभयो हाम्रो गाउँघर, अनि सङ्गीत सिक्ने वातावरण थिएन, अब पढ्नु पनि अलिक टाढै जानुपर्छ यहाँ, अनि पुऱ्याउनुपर्छ सानोमा। अनि त्यस्तै घर स्थिति पनि अब दुःख दुःखै थियो। अनि त्यो भएको कारणले यहाँ मतिराम माविमा 7 क्लाससम्म पढेर त्यहाँदेखि चाहिँ यो ठाउँमा हुँदैन रहेछ मेरो छोरालाई पढाउनु, अलिकति अरूभन्दा अलिकति फरक खालको थियो क्या हाम्रो प्रमेश चाहिँ। अनि त्यो भएको कारणले चाहिँ अलिक ठुलै ठाउँमा पढाउनु पर्छ यसलाई भनेर चाहिँ अनि उँधो झापा झार्यौँ, इँटाभट्टा लगायौँ स्कुल बोर्डिङ। अनि त्यो त्यहाँनिर 8 सकेर चाहिँ फेरि बिर्तामोड लगायौँ।
अनि त्यहाँबाट चाहिँ उसलाई सङ्गीत सिक्ने पनि वातावरण भयो। त्यहाँदेखि त्यो कलेज पढ्दै सङ्गीत पनि सिक्यो। अनि भोइस अफ नेपालमा उसले दिएको रहेछ, हामीलाई त थाहै भएन, एकैचोटि पछि मात्रै थाहा भयो। ऊ चाहिँ पढ्नु भनेर गएको काठमाडौँ, तर त्यो भोइस अफ नेपालमा जान्छु भनेर चाहिँ ऊ गएको होइन। अब पाउ परेर अब खुट्टा ढोकेर चाहिँ गएको हो, तर ऊ ल पढ्छु भनेर चाहिँ गएको हो। भरे यहीँबाट ऊ त्यो अब के भन्छ होइन, त्यो अडिसन हो कि खै के भन्छ, त्यो दिएर चाहिँ पास भइसकेको रहेछ ऊ। त्यो चाहिँ हामीलाई चाहिँ थाहा भएन, एकैचोटि पछि मात्रै थाहा भयो हामीलाई त्यो कुराहरू चाहिँ। अब म उहाँ गएर पनि सेलेक्ट हुन्छु कि हुँदिनँ, भएन भने भन्ने कुरामा चाहिँ उसले नभनेको रहेछ।
अब त्यतिखेर भनेको अब त्यस्तै हो, आर्थिक कमजोरी होइन थियो। हामी पनि त अब त्यत्रो उयसमा बसेको होइन, अब भएर होइन सम्पत्ति भएर त भएको होइन, सबै अब दुःख गरेर किनेर अब उसलाई पनि त्यस्तो
यस्तो भयो कि अब दुःख थियो र पनि आफ्नो छोरालाई चाहिँ दुःख नहोस् भनेर अरू सन्तान पनि जन्माउन उसलाई चाहिँ त्यति साह्रो दुःखको अनुभव चाहिँ हामीले दिएनौँ उसलाई।
काट्दै।
हामीले दुःख गरे पनि मिहिनेत गरे अनुसार अब हामीले दुःख गरेर उसलाई पढाए अनुसार ऊ सही बाटोमा हिँड्यो, त्यही हामीलाई एकदम खुसी छ, एकदम गर्व लागेको छ सर, एकदम गर्व, हिमाल जस्तो छाती भएको छ। नाचौँ कि के गर्नु जस्तो भइरहेछ अहिले मनमा, आँसु पनि आउला जस्तो हुन्छ खुसीले हो।